सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक नमन गर्दछु। म प्रकाश। अहिले तपाईँ यात्रा दर्शनमा सुन्दै हुनुहुन्छ श्री स्वस्थानी परमेश्वरी व्रतकथा। हामीलाई जति पनि हेरेर बस्नुभएका छ सम्पूर्ण श्रोतालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रतकथा प्रारम्भ गर्छु। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हातमा चन्दन अक्षता फूल लिएर श्री स्वस्थानी परमेश्वरी मातालाई मनले सम्झी मेरो मनोकांक्षा पुरा होस् भनी वरदान माग्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुद स्तुति दिव्यस्तवे साङ्गा पद्मोपनिषगायन्ति या सामगा ध्यानावस्थिगतेन मनुष्य प्रशान्ति याम योगिन यशान्तन बिन्दु सुरा सुरागण दिवाय तस्मै नमः। श्रीमञ्चन्द चच्चिच लम्बु शुक्ला लम्बु शुक्ला मला मल्लिका मालालङ्कृत केत कुण्डला प्रभि समुतावली शोभिता सर्वज्ञान निदान पुस्तका धरा रुद्राक्षे मालाकरा वाग्देवी वन्दना पूजे वसन्तु मे त्रैलोक्य माता चिरम मुख करोति वाचल पङ्गुलगते गिरिमं यत्कृपातमः वन्दे परमाधवं नमो भगवते तस्मै व्यवयायमिशेष्य यस्य पदाक्षेमि नारायण कथमिमं नारायण नरकित नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरिये। साष्टाङ्ग नमन कित्तो स्वस्थानी परमेश्वरीं कथा सुदोपमा दिवाय भुष्वाभीष्टफल लभेत। श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस्। हामीले हिजो 27औं अध्याय वाचन गरेका थियौँ भने आज 28औं अध्याय लिएर उपस्थित भएको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। श्री गणेशाय नमः। अर्थ 28औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती ब्राह्मणहरूले भातले चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिए कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई शर्म पर्यो, कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निरङ्कार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला। ब्राह्मणहरूले यति उपदेश गरी आफ्ना आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडा कष्टले चार हात घोडा टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आए। मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीको किनारमा मूर्छा भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्दली बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूले अप्सराहरूको नजिकमा गई भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्न दान दिनुहोस्। हे के पापले यस्ती भए, कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुल्क पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्दछिन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिएथे। अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमा यति भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुल्क पूर्णिमा हो। आजदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। पूजा सकेपछि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झिनु। माघ शुल्क पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेलीपुष, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जातका फुल नाना सामग्री तयार गरी आसिनमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र तोत्रो जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु। उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा छोरो पनि नभए जुन कामनाले गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुल्क पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरू छेउ गई भनिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुल्क पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका सरसङ्गतमा व्रत गर।
चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुलाएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्यौँ भनी आफूहरूको सरसङ्गतमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्धपान लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साँची भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वर नाउँ भइरहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भवानी, पृथ्वी, अप, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ, गुणानिधि तत्त्व पनि तपाईँ, अति स्थल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्तै त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्राह्मण भए, यिनीहरूले पनि नसकेको म जति जस्तीले के सकौँला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी चन्द्रावतीले भनी अर्ध दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि साली नदीका तीरमा तृणले छेप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो र साली नदीमा स्नान गरी 7800मा 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रवतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई 28औं अध्याय यति नै। भोलि अर्को अध्यायमा भेट्ने नै छु। कथाको अन्तिममा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जलीले चन्दन अक्षताले श्री स्वस्थानी परमेश्वरी मातालाई मनले सम्झेर नमस्कार गरी बस्नुहोला, एकचित्त भई बस्नुहोला है त। पुष्पाञ्जली। ओम उपयन्तु मङ्गल सफल जङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निष्फेषण श्रीकृष्ण काले वसन्तु प्रजने पृथिवी सन्यासालिनी दोषो चेछोवरितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा सतं तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा दूरद कथा प्रसङ्ग या कुन्देदु तुषार हार धवला या शुभ वृत्तान्त या बिना बण्ड दण्ड मण्डिकरा या श्वेतपद्मासना या ब्रह्मा चतुर्शङ्कर प्रविधिविधे वसदावन्तिता सामा पातु सरस्वती भगवती निशेजगाय कायेन वाचा मनसे दिवाय बुद्धिन वाणीसुते प्रकृति स्वभावित करोमि यथल्त सकल परमे नारायण इति समर्पयेत तत्र। अनये चेत सा भच्चा सुसुत ये च कथामिमं समर्पयामि त सर्वस्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। हामीलाई यति बेलासम्म सुनेर हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथाबाट छुटिन चाहन्छु। जय होस्।